Prevention is always better than cure. रोग लाग्न नै नदिनु चाहिँ हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हुनुपर्छ। रोग लागेपछि उपचार गर्ने एउटा फेजमा छ, तर महत्त्वपूर्ण कुरा रोग लाग्न नदिनु हो। यो प्रिभेन्टिभ अप्रोचमा कसरी काम गर्न सकिन्छ भनेर महानगरपालिकाले हामीले स्क्रिनिङका कामहरू गरिरहेका छौँ निरन्तर रूपमा। स्वास्थ्यको क्षेत्रमा विभिन्न कामहरू गरिरहेका छौँ। स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने, निःशुल्क रूपमा हामीले एम्बुलेन्स सर्भिस दिने, त्यति मात्र नभएर औषधि हामीले प्रदान गर्ने, विभिन्न ठाउँमा गएर हेल्थ क्याम्पहरू गर्ने कामहरू गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल क्यान्सर लागेपछि उपचार गर्नुभन्दा लाग्नै नदिने कुरा सबैले प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। उहाँले महिलाको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सरको पहिचान गर्नको लागि काठमाडौँ महानगरपालिकाले स्क्रिनिङका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले महानगरपालिकाको सहजताका लागि स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना, निशुल्क एम्बुलेन्स उपलब्ध गराउने र हेल्थ क्याम्पहरू समेत आयोजना गर्ने कामहरू भइरहेको बताउनुभयो। नेपाल तथा विकासशील मुलुकहरूमा पाठेघरको मुखको क्यान्सरपछि महिला तथा महिलाहरूमा सबैभन्दा धेरै देखिने क्यान्सर स्तन क्यान्सर हो। समयमै स्क्रिनिङ गर्न नपाउँदा पाठेघरको मुखको क्यान्सरबाट वर्षेनी सयौंको संख्यामा नेपालमा महिलाले अकालमै ज्यान गुमाउनु परेको सरकारी तथ्याङ्क छ।